लङ्गुमा सक्दैन, लङ्गु कस्तो रहेछ?
अब लङडु नि सबै जान्छ हो।
क्युङ जाने बाटो त यस्तो पो रहेछ, हेर्नुहोस् गाइज। भिरमा समाई समाई त्यही भएर पो, ओइ, त्यही भएर पो क्युङको मान्छेहरूले भिरमा उरी समाउन गाह्रो रहेछ यसरी गरेर।
अँ, सक्यो। अरू यसले पो सक्दैन, सक्दैन।
म सक्छु।
अब यहाँ त गाह्रो रहेछ है।
ऊ अबे, ऊ अबे।
ए, नबनाइरहेको, एकछिन नबनाऊ।
भयो अब।
त्यहाँबाट आउँछ गरेको छ त्यो।
होइन, उताको डुङ्गो भेट्छ मैले।
ए, त्यो भेट्यो भनेपछि त सकिहाल्यो।
मैले दाइले बाटो बनाउँदै यस्तो बाटो छ, हेर्नुहोस् गाइज। अब यस्तो भिड भिड, डाइरेक्ट यस्तो भिड छ कि त्यो मुनि गाह्रो छ, गाह्रो। क्युङ जाने भिड भिड।
आऊ अब।
जाउँ न जाऊ।
यहाँ साथी चाहिन्छ के? रुमाले के खान लाग्यो अहिले?
म चिया
खै?
भन्ने रे क्या चिया।
खै?
ग्लास नभएर हाम्रो हालत। चिया लास्ट चिया एडिक्टहरू यस्तै हो। गिलास चिया एडिक्टहरू कस्तो हुन्छ बल्ल थाहा पाइने होइन।
के?
कचौरा के अरे ग्लास नभए पनि कचौरामा हालेर भए पनि खान्छ, अझ कचौरा भएन थालमा पनि हालेर खान्छ।
अझ कचौराको माउ त यहाँ पो छ।
यो त ठिकै छ है, यो कस्तो छ।
तर चिया कस्तो मिठो छ।
हाम्रो त ग्लास एउटा मात्र भएर है गाइजहरू।
यस, चिया मिठो छ चिया होइन?
कस्तो मिठो छ। गाइजहरू, अहिले चाहिँ हामी चपला र मासु भात खाउँ।
रेडी।
यस। मेरोबाट त्यस्तो राम्रो आउँदैन रहेछ कि के भयो होला है। कान्छी बहिनी सपना। ड्रिम ड्रिम्स। यो अमृता बोङसेन बहिनी हो, सङयुङ सङयुङ। उहाँ यसलाई छिमेकी हो।
कस्तो अलिक डर लाग्ने क्या। तिम्रो त्यो बासना हावाको लहर उडिरहन छ, हावाको लहरसँगै उडिरहने तिम्रो त्यो बासना। सक्यो यसको पुल पनि। ओ, हिँड्दा हिँड्दै जुगाले पनि टोक्यो, के हो है, के हो? यसको खुट्टामा हिजो नि टोक्यो, यसलाई मात्र टोक्छ अरे गाइजहरू। उकालो नसकी नसकी आइरहेको रहेछ। कस्तो यिनीहरूको हिँडाइ चाहिँ खतरा छ कि, दुइटैले चालिरह। हेर्नुहोस् गाइजहरू, डर लाग्यो होइन, राम्रो घाँस पाउनको लागि यिनीहरूले यस्तो गरे होला होइन गाइजहरू। अनि हामी चाहिँ जाँदैछौँ अब त्यो गाउँबाट। अब काम साम सकायो, बहिनीको कामहरू सकाएर अनि यो पनि जाँदैछौँ अगाडि अगाडि, म चाहिँ भिडियो गर्दै पछाडि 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 हो त्यो गाइजहरू। अब के गर्नु त होइन, फनक्क फर्केर हेर्छ होइन। पनि कस्तो ठिक छ है, यत्रो ठुलो ढुङ्गाहरू यसरी ढलाइछ हेर्नुहोस् गाइजहरू। अब डढेलो लाउनु हुँदैन भन्छ होइन। फेरि गाउँको मान्छेहरूको थिम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसरी डढेलो लगाइदियो भने चाहिँ राम्रो घाँस आउँछ, राम्रो गाईलाई राम्रो घाँस दिन पाउँछ, भैँसीलाई, बाख्रालाई भनेर यसरी डढेलो लगाइदिँदो रहेछ है त गाइजहरू। आमा, ठुल्ठुलो रुखहरू सबै ढलाइदिएछ। अब हामीले पढ्छौँ होइन बुकमा चाहिँ डढेलो लाउनु हुँदैन धेरै, अनि त्यसपछि के अरे, यस्तो लगायो भने चाहिँ पहिरोहरू जान्छ भन्नुको रिजन, तात्पर्य होइन। त्यसको कारण चाहिँ म अहिलेको तत्कालै तत्कालै देखाइदिन्छु है त गाइजहरू। अहिले त्यहाँबाट यत्रो ठुलो पहिरो झरेको छ होइन, त्यो पहिरो म तपाईँहरूलाई देखाउने छु होइन। होइन, त्यसको अब हामीले पढाइअनुसार पनि मिल्दो रहेछ नि त होइन गाइजहरू। के गर्ने होला, गाह्रो छ। अरे लोले बनाइ खायो नि, है है भन्ने सङ। डढेलोको कारण रिजन होइन, सब घाँसहरू। उताको गाउँबाट यताको गाउँबाट टर्च बाल्दै है। यस, हेर्नुहोस् गाइस, पहिरोमा हामी पुग्यौँ होइन। अनि पहिरोमा पुग्न लाग्यो पहिरो पहिरो। हेर्नुहोस् गाइस, अघिको रिजन होइन, त्यो माथिबाट ठुलो पहिरो गयो। बगर। यस्तो गर्मी बिहान घाम नलाग्दा हिँड्दा पनि कस्तो पसिना यस्तो आउने। हेर्नुहोस् गाइस, यत्रो ठुलो घना जङ्गलमा मलाई एक्लै छोड्यो साथीहरूले। एउटा आउँदै आएन, एउटा गयो छैन, डर लागिरह। अनि यो पहिरोको मुनिसम्म चाहिँ के गर्ने होला? पहिरो ज्यामै झनै नजिक हजुर। यस्तो भिड बाटो हुँदै हामी जाँदैछौँ होइन। यसको मुनि हेऱ्यो भने तपाईँहरू डर लाग्छ होइन। आम्मा हो, गइरहेछ। यहाँ डोजरले बाटो बनाउँदैछ। डोजरको मुनिबाट यत्रो ठुलो भिड छ होइन गाइजहरू। ऊ हिँड्न नसकी नसकी कुप्रो परेर हिँड्दैछ होइन। बाटो छैन कि हुन्छ नि, आफै बनाएर हिँड्नुपर्ने। समाउँदै यसो चाहिँ घाँस पातहरूसँग सपोर्ट लिँदै हिँडेर जानु पर्दै होइन। हाम्रो माला दाइ पनि आउनुभयो, यत्रो पर्दैन रहेछ, हामी मात्र रहेछ। यस्तो बाटो पनि डर नलाग्ने। अब मेरो पालो हो, समाउँदै जानुपर्नेछ। हेर्नुहोस् गाइस, यस्तो भिड छ होइन, यस्तो भिड छ यहाँबाट। यस्तो त्यो त्यहाँको त्यो डाँडाबाट खस्यो भने मान्छे त ऊ त्यो तल खोलामा पुग्छ, एकदम गहिरो खोलामा पुग्छ होइन गाइस। ठुलो हानेको हानै भिड। पछाडिबाट थियौँ होइन, क्युङ गाउँको लागि यसरी बाटो बनाउँदैछ। नन स्टप यस्तो दिँदा नि चट्टान फुटाउँदै। यो अघि हामी त्यहाँबाट होइन खस्यो भने यहाँ तल मुनि पुग्थ्यो त्यो खोलामा, मर्थ्यो होला मान्छे त। हिजो कस्तो नराम्रो बाटो थियो, अहिले यस्तो राम्रो बनाइदिएछ डोजरले। यस्तो चट्टान फुटाएर आमा यस्तो नराम्रो। त्यो भिडबाट आउनुपर्ने हो। हामी चाहिँ डोजरले बाटो बिगारेर माथि बाटो नभएको ठाउँबाट हो, तर त्यहाँबाट नि फेरि झन् यो त्यो हुन्छ नि त्यो पोक्चो चुच्चोरो, त्यहाँबाट तल खस्छ भनेर हामी अर्कै बाटो बनाउँदै बनाउँदै आयौँ। गाइजहरू यस्तो चट्टानहरू फुटाउँदै बनाउनु भएछ उहाँहरूले, यस्तो दामी तरिकाले चट्टान फुटाइदिएछ।
Hello madam.
यस्तो गर्मी भएर क्युङबाट अक्खुली हुँदै फलामको गेटमा आइपुग्यो। के अरे अमृताको
फलाम गेट हो,
के गेट रे?
फलाम गेट भन्छ।
फलामको गेट अमृताको बाबाले बनाउनु भएको रे।